झुप्राङकोट भनेर त यहाँ पहिला पुर्खौली अब चाहिँ यहाँ भानु पर्खाल पनि लगाएको छ नि, यहाँ राजाहरू बस्थे अरे। अब तलतिर एउटा राजा बस्थ्यो अरे, यहाँ एउटा राजा बस्थ्यो अरे भएर अनि यहाँको चाहिँ यो झुप्राङकोट राजा बस्ने भएको दरबार भएको हुनाले झुप्राङकोट हो भन्ने भनाइ छ।
कस्तुरीसँग आफ्नो वीणा छ, त्यो वीणा चाहिँ नि स्वयं आफूले त्यो बास्ना थाहा पाउँदैन र ऊ आफू अरूको चाहिँ नि भिक्टिममा परे जस्तो यो ठाउँ चाहिँ नि त्यस्तो अवस्थामा रहेको छ।
पाटी पौवा रहेको पाइयो। अनि यो झुप्राङकोट। नमस्ते, यो झुप्राङकोटबाट एक मुक्तक। पोखराको सेरोफेरो यतै घुमेको छु, पोखराको सेरोफेरो यतै घुमेको छु, हिमालको काखतिर म त रमेको छु। पोखराको सेरोफेरो यतै घुमेको छु, हिमालको काखतिर म त रमेको छु। रमाउन मन लाग्यो यो प्रकृतिको काखमा, रमाउन मन लाग्यो यो प्रकृतिको काखमा, रमाउन मन लाग्यो यो प्रकृतिको काखमा, झुप्राङकोटबाट माछा पुच्छ्रे चुमेको छु। धन्यवाद।
अब झुप्राङकोट भनेर त यहाँ पहिला पुर्खौली अब चाहिँ यहाँ भानु पर्खाल पनि लगाएको छ नि, यहाँ राजाहरू बस्थे अरे। अब तलतिर एउटा राजा बस्थ्यो अरे, यहाँ एउटा राजा बस्थ्यो अरे भएर अनि यहाँको चाहिँ यो झुप्राङकोट राजा बस्ने भएको दरबार भएको हुनाले झुप्राङकोट हो भन्ने भनाइ छ। अनि यहाँको पूजा गर्ने पुजारीले चाहिँ यसको यो मन्दिरको लागि त्यहाँ तल हाम्रो पुरानो बिसिया भन्ने यहाँ चाहिँ अब चाहिँ माउली खेत पनि राखेको छ रचेर। अनि त्यहाँबाट राय भन्ने राव दिने, उनले पुजारीले एउटा राव दिने, वर्षको दुईवटा राव दिने भनेर त्यो खेतको नामै राय, यो पुजारी बापत अब त्यहाँको अन्न उनले खाने, पुजारीले खाने भन्ने। अब अहिले जमानाले चाहिँ त्यो राव दिन सक्ने स्थिति भएन भनेर अहिले समितिले राव हाल्छन्। अब यहाँ पहिला हामी चाहिँ 40-45 साल 52 सालभन्दा अघि चाहिँ के अरे 40 सालभन्दा अघिदेखि त यहाँ गोठ खराको बस्छ। हामी त अब त्यो सानसानो केटाकेटी हुने बेला 70-80 गोठ हुन्थे। अब यहाँ मान्छे घाँस काट्न आउने मान्छेले चाहिँ टनन्न आँसी उदाउने भन्ने त्यहाँ एउटा आँसी उदाउने ढुङ्गो भन्ने छ। यहाँभन्दा अलिकति अलि माथि गएपछि त्यहाँ आँसी ढुङ्गा बसेर आँसी उदाएपछि त्यो आँसी राखेको ठाउँ चाहिँ राम्रोसित गोडेर नहेरे आँसी पनि चिनिन्थ्यो, त्यस्तो हुन्थ्यो। 200 3 के अरे यहाँ अब 1000 1500 जति डिहाँ वस्तुहरू यहाँ हुन्थ्यो। यो केही देखिँदैन थियो, यहाँ पुरा खाली देखिन्थ्यो। यहाँ भैँसी तलबाट आएको भैँसी आफ्नो भैँसी आयो कि कसो आयो भने यहाँ छिटिन्थ्यो डाँडा। अनि कुनै काल त्यहाँ केही भयो भने यो भूमिको थान भन्ने अब हामीले चाहिँ पहिले मुलकोट भन्थ्यौँ। मुलकोटको थाना आएपछि केही भैँसी हरायो केही अऱ्यो भने यहाँ आएर ल परमेश्वर अब भैँसी देखियोस् भनेर यहाँ चाहिँ घन्टीसन्टी बजाएर गएपछि चाहिँ अब चाहिँ एक दुई दिनमा देखिने पनि देखिन्थ्यो, अब हुन्थ्यो। अनि त्यो देखिएपछि भकानी भनेर हामीले पाठ पनि ल्याएर पूजा गर्ने चलन अझै छ, चलन पूजा गर्थ्यौँ। अब अहिले ठुलो दसैँ भन्ने ठुलो दसैँमा चाहिँ अष्टमीको दिन हुन्छ, चैत दसैँमा एउटा पूजा, चैत दसैँमा नवमीमा हुन्छ, दुईवटा पूजा गरिन्छ वर्षको। यहाँ अब यहाँ त अवश्य दरबारहरूमा त उही पुराना ढिकी जाँताहरूका उनी तिनै पलाटाहरू देखिन्छन्, अब त गाडेका ठाउँ देखिन्छन्। अब यहाँ अनि तल चाहिँ यो पर्खाल लागेको यहाँ अहिले त पुरै झाडीले नदेखिएको पर्खाल लागेका ठ्याक्कै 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 घडेरी जस्ता यहाँ बसेका तल रजटहरू बसेका क्या। अब हामी जस्तै बसेका रहेथ्यो होला नि, बसेका जस्तो घर जस्तो देखिन्थ्यो कि पहिला। अब हामी यहाँ कुरिला खोज्ने, घाँस काट्ने, अब दाउरा खोज्ने, अब गर्दाखेरि अहिले त धेरै नै वर्ष भयो छोडेको, यस्तो जङ्गल भइसक्यो।
यो ठाउँलाई विशेष गरेर पर्यटनमा लैजान असाध्यै चाहिँ नि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र चाहिँ नि यसको लागि हामीले यो कस्तो लाग्यो भने नि, कस्तुरीसँग आफ्नो वीणा छ, त्यो वीणा चाहिँ नि स्वयं आफूले त्यो बास्ना थाहा पाउँदैन र ऊ आफू अरूको चाहिँ नि भिक्टिममा परे जस्तो यो ठाउँ चाहिँ नि त्यस्तो अवस्थामा रहेको छ। यो मलाई लाग्छ संसारकै र नेपालकै महत्त्वपूर्ण चाहिँ नि स्थान हो, जुन यो बायोडाइभर्सिटीको हिसाबमा, इकोलोजिकल हिसाबमा, अनि त्यसपछि मेडिसिनलको हिसाबमा, टुरिज्मको हिसाबमा, सिनारीको हिसाबमा, यसका अन्य धेरै डाइमेन्सनहरू चाहिँ नि यो जडीबुटीको हिसाबमा यो धेरै महत्त्वपूर्ण छ। र अहिले हामीले गरेको सानो चाहिँ नि प्रयासबाट पनि यसलाई हामी यो चाहिँ नि वडा नम्बर 16 मा पर्छ। वडा नम्बर 16 को जुन ठाउँमा हामी हिजो बस्यौँ चाहिँ नि लौस्वारा, अनि त्यसपछि आलेबारी हुँदै हामी यो झुप्राङकोटसम्म आइपुगेका छौँ। र यसलाई केही चाहिँ नि विकासका क्रममा केही सिँढीहरू पनि देख्नुभयो होला। त्यो पर्यटन मन्त्रालयले हामीलाई लास्ट इयर गत वर्ष दिएको 10 लाखको बजेटबाट त्यति काम गर्न सकियो। त्यो एउटा सुरुवात थियो। त्यहाँको के विशेष के चाहिँ चासो राख्ने कर्मचारीहरूले नै हामीलाई निकै सहयोग। अहिले फेरि त्यसपछि चाहिँ नि हामीलाई नेपाल टुरिज्म बोर्डबाट चाहिँ नि फेरि 20 लाख रुपियाँ चाहिँ नि यही चाहिँ नि सिँढी बाटोको निम्ति हामीलाई चाहिँ नि प्राप्त भएको छ र त्यो चाहिँ नि निरन्तर अगाडि बढ्ने क्रममा छ। यस पछाडि हामीलाई फेरि त्यही पर्यटन मन्त्रालय प्रदेशले पनि हामीलाई 10 लाख अहिले निरन्तर रूपमा अगाडि बढाएको छ। पुरातत्वले पनि चाहिँ नि यसलाई चाहिँ नि हामीलाई बजेट छुट्याएको छ र उसले पनि चासोको रूपमा राखेको छ र यो पुरातत्व विभागमा दर्जा झुप्राङकोट भन्ने चाहिँ नि भइसकेको चाहिँ नि छ। अनि त्यसपछि गएर पोखरा महानगरपालिकाले पनि यसलाई महत्त्वपूर्ण चाहिँ नि स्थानमा राखेर गुरु योजनाको निमित्त हामीलाई अहिलेको यही वर्षको निमित्त 16 लाख रुपियाँ चाहिँ नि छुट्याएको छ। र जहाँसम्म लाग्छ यो आलेबारीदेखि त नागी डाँडासम्मको चाहिँ नि भूभागलाई समेट्ने गरी यो 16 नम्बर वडालाई समेट्ने गरी यसको गुरु योजना चाहिँ नि बन्दैछ। विशेष गरेर चाहिँ नि इको टुरिज्मको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले आशा लिएका छौँ। यसको निम्ति हामीलाई यो ठाउँबाट चाहिँ नि सरसहयोग गर्ने अनि त्यसपछि एउटा गुरुङ दाई, तीर्थबहादुर चाहिँ नि गुरुङ दाई, अनि त्यसपछि हामीसँग एउटै टिममा रहेर काम गर्ने वासुदेव तिमिल्सिना लगायत र म लगायत अनि दाई शेरबहादुर लगायत हाम्रो एउटा टिम अनि लगायत यो सिङ्गो गाउँ चाहिँ नि अहिले यसमा चाहिँ नि आँखा खोलेर थोरै एउटा स्टेप चाहिँ नि अघि बढिरहेको अवस्था छ। यसले हामीलाई झकझगाइरहेको छ र हामी यसमा चाहिँ नि धेरै खुसी पनि छौँ। र यो ठाउँमा बसेर चाहन्छु यो 1980-90 एराउन्ड 2000 मिटरको उचाइबाट अहिले हामी बोलिरहँदाखेरि यो चाहिँ नि निकै रमणीय छ। र कुनै टुरिस्टहरू यहाँ आइरहँदाखेरि मेरो आफ्नो फिलिङ चाहिँ नि सेयर गर्दाखेरि उनीहरूले यतिसम्म मैले टुरिस्ट यहाँ लिएर आउँदाखेरि के भन्यो भने उनीहरूले किन यति सर्ट टाइम पिरियडलाई मात्र तिमीले चाहिँ नि हामीलाई यहाँ ल्याएको, हामी फर्कन मान्दैनौँ।
40 रुपियाँ जग्गा होइन, त्यहाँ पुगेपछि
हजुर।
फेवा।